पऱ्यो त्यो स्कुटरबाट एउटा अगाडिबाट रङ साइडमा आउनुभएको थियो स्कुटर। अनि म पनि अब उहाँ रङ साइडमै जानुहुन्छ भनेर म रङ साइडतिरै गएँ के अरे। अनि पछि एक्कासी आउने बेलामा फेरि उहाँले यता आउन खोज्नुभयो। अनि ठ्याक्क मेरो त्यहाँ एक्सिडेन्ट भएर चाहिँ म उता नालीमा गएको थिएँ। अनि त्यो अङ्कल पनि यतापट्टि लोट्नु भएको रहेछ। अनि त्यति बेला पनि त्यस्तो धेरै स्कुटर त झ्यालम झुरुम भएको थियो, तर मलाई केही भएन। धन्न परमेश्वर पितालाई धन्यवाद त्यो कारण, त्यसको लागि पनि। अनि ठ्याक्क अनि म त कता पुलिसहरू बोलाउनुहुन्छ कि भनेर लाइसेन्स नि गराएको थिएन। अनि त्यसपछि स्कुटर बोकेँ। अनि त अगाडि यता साइडमा त उसै थिएन कि, आधा त पाटो नै थिएन। अनि मैले त्यत्तिकै धन्न चल्यो। अनि त्यो लिएर आएँ। अनि त्यो अङ्कल त पछि मलाई खोज्दा खोज्दै त घरै आउनुभयो के अरे। अनि घरै आउनुभयो। अनि त्यसपछि मेरो स्कुटर गराइदिनु पर्छ, म नि हजुरको गराइदिन्छु यताउता कुरा गर्नुभएको थियो। अब त्यो स्कुटर दुइटैको एकदमै नराम्रो तरिकाले ठोकेर एकदमै उस भएको थियो, अगाडिको उसै थिएन दुइटै स्कुटरको। अनि त्यति बेला भन्ने बेला पैसा पनि त हुन्न नि। अनि त्यस पछाडि ठ्याक्क मैले अङ्कललाई ठ्याक्क बाहिर निस्केको थिएँ कि, अनि ट्याक्सी लिएर जान लाउनु भएको रहेछ। अनि त्यसपछि अङ्कललाई मैले टुकुर्दै आयो। अनि अङ्कल यो एक्सिडेन्ट भएको, मेरो गल्ती पनि छैन, पैसा तिर्न नपरोस्, प्रार्थना गरिदिनु न भनेको थिएँ कि मैले। अनि त्यो पनि परमेश्वरले जुराइदिनु भयो ठ्याक्क। अनि त्यो अङ्कलको छोरा आउनुभयो। अनि त्यसपछि उहाँ दाइले पनि तिमीलाई केही भएन नानु, केही भएको भए हस्पिटल लिएर जा हिँड भन्नुभएको थियो। अनि धेरै खासै चोटपटक त लागेको थिएन। अनि उहाँले चाहिँ आफ्नो ड्याडीलाई फकाएर अनि लानुभयो। अनि त्यहाँदेखि मैले परमेश्वर चिन्न सुरु गरेको। त्यसपछि त मेरो पाइला पाइलामा गवाइ नै गवाइ भएको छ। र म सांसारिकमा हुँदा पनि एकदमै दुःख भएको थियो। यता विदेशको कामहरू पनि नमिल्ने, घरि के पैसाहरू पनि एकदमै खर्च हुने भइराखेको थियो। अनि त्यो उता सांसारिकमा रिजेक्ट भइसकेपछि नै मैले परमेश्वर पिता चिनेको। अनि परमेश्वर पिता चिनिसकेपछि पनि मैले अर्को देशमा चाहिँ एप्लाई गरेको थियो। सब काम गर्दा पनि मैले परमेश्वर पितालाई नै अगाडि राखेर सब कामहरू सुरु गर्थेँ होइन। अनि त्यसपछि अब पेपरहरू गराउन पनि परमेश्वर पिता ल है भनेर परमेश्वर पितालाई पुकारेर जान्थ्यो। अनि त्यो कामहरू पनि एकदमै पुरा हुन्थ्यो के, त्यही दिन नभए पनि 2-3 दिनपछि अथवा अलि पछि त्यो पुरा हुन्थ्यो। त्यो पेपरहरू गराउन पनि त कति झमेला छ नि त, विदेशको त्यो कामहरू गर्दा कुनै के मिलेको हुन्न, कुनै के मिलेको हुन्न। अनि त्यो ठ्याक्क अनि वान डे ब्यालेन्स सिट गराउँदा पनि 50 लाख क्यास देखाउँदा पनि त्यो दिन नि ठ्याक्क हामीले उषा दिदीलाई बाटोमा भेट्टाएको थियौँ। अनि उषा दिदीले पनि त्यो दिन नि ल है हुन्छ भन्नुभएको थियो। अनि त्यो काम पनि अब एक दिन आज जसै 50 लाख जम्मा गर्नै छ कि, अब हामीसँग धेरै छैन। अनि त्यस पछाडि चाहिँ मिलन सरले पनि त्यो कामहरू पनि एकदम पुरा गरिदिनु भयो। अनि त्यो काम नि अनि भोलिसम्म त्यो सर्टिफिकेटहरू पनि त्यो ब्याङ्कबाट निकाल्न मिल्यो। त्यसको लागि पनि परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। र कामहरू पनि एकदमै अनि अमेरिकाको एप्लाई गर्दाखेरि मेरो इन्टरभ्यू डेट फेरि पाउनै एकदम गाह्रो हुने रहेछ। अनि त्यस पछाडि चाहिँ मैले 6 महिनापछिको इन्टरभ्यू डेट पाएको थिएँ कि 6 महिना अब कसरी कटाउने होला, 6 महिना के गरेर बस्ने भनेर। अनि परमेश्वर पिताले त्यति बेला नि फेरि काम मिलाइदिनु भएको थियो कि मलाई अक्सफोर्डमा मैले पढाउने काम पाएको थिएँ। त्यही विदेश जानेहरूलाई 1.5 महिना हो कि 2 महिना जति पढाएँ। त्यसको लागि पनि परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। अनि 6 महिनापछिको इन्टरभ्यू डेट पाएँ। अनि मैले परमेश्वर पितालाई दिनरात एकदम मागेको मागै गर्थेँ कि मेरो डेट अगाडि सारिदिनुहोस्, जुन दिन भिजा लाग्छ त्यही दिन अगाडि सारिदिनुहोस् भनेर। त्यो त्यति बेला फेरि भिजा एकदम लगाइराखेको थियो। अब ठ्याक्क अक्टोबरमा भिजा मैले इन्टरभ्यूको डेट लिएको थिएँ। अनि जनवरी इन्टेकको लागि चाहिँ एकदम भिजा लागेको थियो। अब फेरि मैले इन्टरभ्यू दिँदा फेरि भिजा रेट कम हुने हो कि जस्तो पनि मलाई लागिरहेको थियो। मलाई फेरि विश्वास थिएन है मेरो यस्तो कामहरू बन्छ भन्ने। पछि पछि अब त्यो इन्टरभ्यू डेटको पनि डेट आउँदै गयो, मेरो इन्टरभ्यू डेट फेरि अगाडि नै सर्दैन। अनि पिता परमेश्वरले त्यही दिन जुराइदिनु भएको रहेछ र अनि अगाडि नसरेको रहेछ। त्यसको लागि पनि पिता परमेश्वरलाई एकदमै धन्यवाद गर्छु। र अनि इन्टरभ्यू दिने बेलामा पनि म एकदमै डराइ डराइ गएको थिएँ। मम्मी म गएको थियौँ अनि सनामा जानुभएको थियो उता काठमाडौँ युएस एम्बासी जाने बेलामा। अनि त्यस पछाडि चाहिँ हामी प्रार्थना गर्दै गर्दै गयौँ, मम्मी म डराउँदै। अनि टाइमहरू पनि ढिलो भइसकेको थियो, धन्न म त पस्न दिन्न जस्तो लागेको थियो, धन्न पस्न दियो। अनि त्यसपछि त त्यहाँ लाइनै लाइन थियो। अनि म डराउँदै डराउँदै इन्टरभ्यू दिन गएँ, त्यहाँ धेरै लाइन हुँदो रहेछ। अनि त्यसपछि ब्याङ्कको जस्तै काउन्टर हुँदो रहेछ, 1 2 3 4 भनेर। अनि त्यस पछाडि चाहिँ त्यो तिनवटा काउन्टरमा चाहिँ भिजा चाहिँ दिएकै थिएन कि, सबलाई येल्लो कार्ड दिँदै पठाइदिँदै गरिन्थ्यो। अनि लास्टकोमा फेरि एउटा म्याम हुनुहुन्थ्यो, उहाँले चाहिँ ग्रिन कार्ड धेरै जसोलाई दिनुभएको थियो। अनि त्यस पछाडि चाहिँ म ठ्याक्क मेरो पालो आयो। अनि त्यहाँ त्यो सबै चारवटैमा इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो। अनि मैले फेरि त्यो लास्टकोमै परौँ, उहाँको छिटो छिटो इन्टरभ्यू दिएर उहाँ छिटो निस्केर म त्यहाँ जाऊँ जस्तो भएको थियो कि। अनि त्यस पछाडि चाहिँ मैले त्यो लाइनमा हुन्जेलसम्म नि पिता परमेश्वरको नामै छोडिनँ कि म फोर्थमै पर्नुपर्छ है पिता परमेश्वर भनेर एकदमै अन्य भाषामा नि जुरेँ। अनि मैले मागिराखेको थिएँ म फोर्थमै पढौँ भनेर। अनि त्यस पछाडि चाहिँ अब पालो आउँदै थियो। अनि त्यसपछि मेरो पछाडि एउटा आन्टी हुनुहुन्थ्यो। अनि फोर्थकोमा चाहिँ त्यहाँ इन्टरभ्यू भइसक्यो, अब एउटा मान्छे जाने। अनि मेरो पछाडिको आन्टीले चाहिँ म जाऊँ अब भनेर, यहाँ एउटा गार्ड म्याम हुनुहुन्थ्यो। अनि त्यसपछि अँ जानुहोस् भन्नुभयो। अनि मैले चाहिँ म के गरौँ त नि भन्ने, अनि ए अँ हजुर हो नि त, पहिला हजुर जानुहोस् भनेर म फोर्थमै परेँ कि। पिता परमेश्वरलाई एकदमै धन्यवाद। अनि त्यस पछाडि चाहिँ मेरो अगाडि एउटा इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो। मैले ठ्याक्क सपनामा पनि मेरो अगाडिको चाहिँ रिजेक्ट भएको देखिदिएँ कि मैले बिहानपट्टि। अनि म मेरो फेरि इन्टरभ्यू डेट दिन गएको रे, मेरो त सपना अधुरो नै थियो क्या। अनि के हुन्छ हुन्छ भनेर डराइ डराइ अनि त्यहाँ पनि मेरो अगाडिको भिजा इन्टरभ्यू रिजेक्टै भयो। त्यसपछि त म नै कस्तो खल्लो भयो क्या, सबको भइरह्यो बिचरा मेरो अगाडिको नै नभएको कि। अनि त्यसपछि चाहिँ झन् डराइ डराइ म अनि मेरो पाला आयो। अनि त्यसपछि मेरो पाला आयो। अनि उहाँले क्वेसनहरू सोध्नुभयो। अनि मैले एकदमै मन ढुकढुक भइछ, म के बोलिन्छ बोलिन्छ आफूलाई थाहा छैन, धन्न बोल्न चाहिँ बोलेछु। अनि एकदमै डराएर अनि छिटो छिटो भनेको मैले एन्सरहरू। अनि त्यस पछाडि चाहिँ दुई तिनवटा सोध्नुभयो उहाँले। अनि त्यसपछि उता भित्र जानुभयो। अनि भित्र गएपछि चाहिँ एउटा म्यामलाई हो कि सरलाई सल्लाह गर्नुभएको थियो कि उहाँले अब भिजा दिने कि नदिने भन्ने सोच्नुभयो होला। अनि त्यस पछाडि चाहिँ बाहिर आएर अनि I'm approving your visa भनेर मलाई ग्रिन कार्ड दिनुभयो। अनि पितालाई एकदमै धन्यवाद गर्छु। त्यही गवाईले नै मेरो सपना त आधा अधुरो थियो नि, त्यहीबाटै पुरा भयो क्या ठ्याक्क। एकदमै धन्यवाद गर्छु पिता परमेश्वरलाई। अनि हाम्रो सर म्यामलाई पनि एकदमै धन्यवाद गर्छु। मेरो पिता परमेश्वरले हरेक पाइलामा साथ दिनुभएको छ। मैले पिता परमेश्वरलाई त छोड्दै छोड्दिनँ, उहाँले नि मलाई छोड्नुहुन्न भन्ने मलाई विश्वास छ। र जुन काममा पनि म एकदमै पिता परमेश्वरको कामहरूमा एकदम अघि सरेर त्यो कामहरू गर्न पाऊँ, यही मेरो इच्छा चाहतहरू छ। र पिता परमेश्वरलाई कहिले पनि नछोड्ने, सकेसम्म दुःख परेकालाई एकदमै सहयोग गर्ने, यति नै मेरो गवाईले हजुर सबलाई दबाई होस् र हजुरको गवाईले मलाई दबाई होस्। यति नै, धन्यवाद।